पास्टर दाजुलाई धेरै धन्यवाद प्रार्थना गरिदिनु भएको लागि, यो समय र मौका अवसर दिनुभएको लागि सम्पूर्ण बी ग्रुपको सबै स्काइप यो परिवारलाई म धेरै धन्यवाद दिन चाहन्छु। र आज बिहानको शनिबारको बिहानको 8 बजेको 8:30 बजेको सङ्गति सकियो बिहान चर्चमा। त्यसपछि दोस्रो बप्तिस्माको कार्यक्रम थियो चर्चमा, त्यो पनि सकियो दोस्रो। तेस्रो फेरि यता जुममा पिता पुत्र पवित्र आत्माको सङ्गति बिहानको 11 बजेको थियो, त्यो पनि सकियो। फेरि त्यसपछि चौथो गएर फेरि चौथो सङ्गति पनि दिउँसोको सकियो। फेरि पाँचौँ गएर साँझको 8 बजे सङ्गति थियो, त्यो पनि सकियो। फेरि छैटौँ भर्खरै मात्रै यहाँ आयो स्काइपको आमा मण्डली ग्रुपमा गएर त्यहाँ पनि सकियो। फेरि तपाईँहरूको बिचमा यो सातौँ सङ्गति आज परमेश्वरको उपस्थितिमा अनि सबै यो बी ग्रुपमा आइपुगेको छ।
Hallelujah. Hallelujah. Yes, Lord.
प्रेरितको पुस्तकको 18:5 पदमा एउटा पद पढ्नेछु। प्रेरित 18:5 जब सिलास र तिमोथी माकेडोनियामा बाट आइपुगे, पावल वचनको प्रचारमा व्यस्त थिए। यहुदीहरूलाई ख्रीष्ट येशू नै हुनुहुन्छ भने तिनले शिक्षा दिँदै थिए। हालेलुया। परमेश्वरको शिक्षा र वचन प्रचार गर्नलाई अनि प्रभु येशू ख्रीष्टको सन्देश लिएर आज पावल, तिमोथी, सिलास आफ्नो चेलाहरू, प्रेरितहरू पुरा व्यस्त छ, वचनको सेवकाईमा व्यस्त छ, परमेश्वरको शिक्षा दिने कुराहरूमा अनि प्रचार गर्ने कुराहरूमा। आज पनि हामी सबैजना परमेश्वरको सेवामा, परमेश्वरको वचन प्रचार गर्न, परमेश्वरको शिक्षामा, प्रभु येशू ख्रीष्टको सुसमाचार प्रचारमा हामी सबैजना परमेश्वरको सेवामा आज व्यस्त हुनुपर्छ। आज परमेश्वरले आजको दिन यो वचन आधारमा परमेश्वरलाई धेरै धन्यवाद। व्यस्त हुन पाएको छ तपाईँहरूको बिचमा फेरि बेला बेलामा बी ग्रुपमा आउन पाउँदा धेरै खुसी लागेको छ। र म तपाईँहरूको बिचमा आज थुप्रै नेपालको थुप्रै जिल्लाहरूमा लगभगै 30 त नभनौँ, त्यस 20-25वटा जिल्लामा 40 पटक ठाउँमा चाहिँ यो 5वटा टपिक विषयमा पुगेको छ। तपाईँहरूलाई अलिकति म राख्नेछु यहाँनिर। 1 नम्बर परमेश्वरको इच्छा अनुसारको अगुवा, दोस्रो नम्बर परमेश्वरको इच्छा अनुसारको मण्डली, तेस्रो नम्बर परमेश्वरको इच्छा अनुसारको चेला, चौथो नम्बर परमेश्वरको इच्छा अनुसार सेवकाई, पाँचौँ नम्बर परमेश्वरको इच्छा अनुसार सङ्गति, अनि छैटौँ नम्बर चाहिँ परमेश्वरको इच्छा अनुसारको शिक्षा। यो 5-6वटा विषय छ। अहिले यता बिहानको सङ्गति र जुममा चाहिँ पिता पुत्र पवित्र आत्माको सङ्गति जिजस मिसनमा चाहिँ 3 महिनाको ट्रेनिङ भइसकेको छ। र यहाँ प्रत्यक्ष आम्ने सामने नेपालमा चाहिँ यो प्र्याक्टिकल अहिले 30-40वटा जिल्लामा गइराखेको छ भने आज परमेश्वरले दिउँसोको स्काइपको सङ्गतिमा, साँझको स्काइपको सङ्गतिमा, उता वाट्सएपमा, यता जुममा, परमेश्वरले फेसबुकमा, यता लाइभ मण्डलीमा परमेश्वरले आज फेरि बिग ग्रुपमा परमेश्वरले तपाईँहरूको बिचमा आएर परमेश्वरको जिउँदो वचन आजको टपिक विषय रहेको छ। परमेश्वरको इच्छा भयो भने त्यो पाँचवटै विषय चाहिँ बिग ग्रुपमा पनि तपाईँले चाहना गर्नुभयो, प्रभुले अगुवाई गर्नुभयो, पवित्र आत्माले भनिदिनु भयो भने अवश्य पनि परमेश्वरले आज त्यो पाँचवटै रहस्यको कुरा एकदमै यो परमेश्वरले अगुवाहरूले मेन चाहिँ पास्टर अगुवाले जान्न पर्ने एकदमै महत्त्वपूर्ण छ। एकदमै रहस्य कुरा चाहिँ यो चाहिँ मैले आफै नै पढ्दाखेरि प्रभुको आशिष पाएको, यो चाहिँ प्र्याक्टिकल गरेर अभ्यासको कुराहरू छ। यो चाहिँ परमेश्वरको एउटै वचनबाट छ, गाएँ बाएँ युट्युबबाट दायाँबाट छैन, एउटै कुरा परमेश्वरको वचनमा सुरु गरेर वचनमा अन्तिम छ, एन्डिङ छ। यसमा सबै कुरा परमेश्वरले भन्नुभएको छ। उहाँको वचन चाहिँ होला हो मात्रै छ। त्यसै कारणले परमेश्वरको वचनमा आजको विषयतर्फ जानेछु। पहिलो नम्बर त सबैभन्दा पहिला त आजको विषय रहेको छ परमेश्वरको इच्छा अनुसारको अगुवा। है, यो जति सुने पनि त्यति नै आज नयाँ भएर आउँछ। परमेश्वरले चाहनु भएको इच्छा, यो 10वटा कुरा छ। 10वटा कुरा हजुरहरूको बिचमा म सक्ने प्रयासमा गर्नेछु। 10वटा कुरामा कतिसम्म भ्याउँछ त्यतिन्जेलसम्म तपाईँहरूलाई परमेश्वरको अगुवाईमा, पवित्र आत्माको उपस्थितिमा जिउँदो वचनबाट मसँग बोल्दै हुनुहुन्छ भनेर पहिलो विश्वास गर्नु पर्यो। अनि दोस्रो कुरो चाहिँ हामीले के विश्वास गर्नुपर्छ भने उत्पत्तिदेखि मलाकीको पुस्तकसम्म परमेश्वर स्वयं आफै भएर सिकाउनुहुन्छ। मत्ती, मर्कुस, लुका, यूहन्नामा गएर येशू ख्रीष्टले स्वयं नै शिक्षकको रूपमा सिकाउनुहुन्छ। अनि प्रेरितदेखि प्रकाशसम्म पवित्र आत्माले सिकाउनुहुन्छ। हामी सबैजना सिक्ने, पास्टर होस्, अगुवा होस् या विश्वासी होस्, हामी सबै माथिदेखि तलसम्म सबै कुरा परमेश्वर जवानदेखि लिएर हामी सबैजना परमेश्वरको आत्माद्वारा सिक्ने। तपाईँले सक्नुहुन्छ रेकर्ड राख्नुहोस्, लेखेर राख्नुहोस्, टिपेर राख्नुहोस्, एकदम परमेश्वरले हृदयको पार्टीमा टिपेर राख्नुहोस् प्रियहरू सकेसम्म। एक नम्बर हामी अगाडि बढ्नेछौँ। सबैभन्दा पहिला चाहिँ परमेश्वरले त्यो अगुवा चाहिँ आज अगुवापनको बारेमा यो बढी जोड दिएको छु म। परमेश्वरले चाहनु भएको अगुवा फर्स्ट नम्बरमा चाहिँ परमेश्वरले माथिबाटको बोलावट। एक नम्बरमा चाहिँ माथिबाटको नियुक्ति, परमेश्वरबाटको नियुक्ति भएको अगुवा हुनुपर्छ एक नम्बरमा। वचनमा हामी हेरौँ सबैभन्दा पहिला।
माथिबाटको बोलावट चाहिँ यहाँनिर पावललाई रोमीको पुस्तकको 1 अध्यायको 1 पदमा पढ्नेछु म। म पावल, हेर्नुहोस् है, रोमी 1 अध्यायको 1 पदमा, म पावल येशू ख्रीष्टको दास, प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हुँ। हेर्नुहोस् है, कसरी भन्न सक्यो आज पावलले, म पावल परमेश्वरको दास, परमेश्वरको सुसमाचार प्रेरित आज हुनलाई छुट्याइएको, एउटा अन्य जातिको बिचमा शिक्षकको लागि, प्रचारकको लागि नियुक्त गरेको छ। आज परमेश्वरले चाहिँ माथिबाटको कलिङ, माथिबाटको बोलावटमा चाहिँ पावललाई चाहिँ आज परमेश्वरले एउटा सेवा गर्नलाई एउटा अगुवाको एउटा भूमिका, मण्डलीको एउटा एल्डर, एउटा मण्डलीमा आज परमेश्वरले चाहिँ आज पावललाई चाहिँ परमेश्वरले आज प्रेरित हुनलाई, शिक्षक हुनलाई, अनि परमेश्वरको सेवा गर्नलाई, परमेश्वरको सुसमाचार प्रचार गर्नलाई, अनि परमेश्वरको आज इच्छालाई पुरा गर्नलाई बोलाइएको थियो है। त्यसै कारणले पावल चाहिँ सबैभन्दा पहिला चाहिँ उसको नाम परिवर्तन भएको छ। एक नम्बरमा साउलबाट पावल परिवर्तन भएको छ, दोस्रो नम्बर उसको जीवन परिवर्तन भएको छ, तेस्रो नम्बर उसको आनी बानीहरू परिवर्तन भएको छ, सेवकाई परिवर्तन भएको छ, उसको विचार परिवर्तन भएको छ। आज पावलको नाम परिवर्तन, काम परिवर्तन, बोली परिवर्तन, जीवनै परिवर्तन भएको छ प्रियहरू। हालेलुया। आज तपाईँ र मेरो पनि परमेश्वरले जसरी पावलको जीवनमा, पावलको बोलावटमा नियुक्त गरेको छ, परिवर्तनै भएको छ। आज परमेश्वरले पहिलो नम्बरमा उहाँको परमेश्वरको इच्छा अनुसारमा हामी सबैजना विश्वासी साधारणदेखि लिएर अगुवादेखि लिएर एल्डर डिकनदेखि लिएर पास्टर रेभरेन्डदेखि लिएर डाक्टरदेखि लिएर सबैजना परमेश्वरले हामी सबैजना परमेश्वर यो बोल्नेलाई सबैभन्दा पहिला यो बोल्नेलाई चाहिँ एकदमै परमेश्वरले हामी सबैजनालाई परिवर्तन भएको परमेश्वरको इच्छा हो। अनि यो चाहिँ परमेश्वरले पहिलो नम्बरमा आज परमेश्वरले आज हामी सबैले चाहनुपर्छ कि प्रभु म चाहिँ आज तपाईँको वचनको आधारमा परिवर्तन हुन चाहन्छु। परमेश्वरले चाहिँ हामी सबैलाई परमेश्वरले आज परिवर्तन भएको, नयाँ भएको, अनि हाम्रो जीवन चाहिँ आज परमेश्वरको इच्छामा लागेको परमेश्वर चाहनुहुन्छ। हामीले पहिलो तिमोथीको पुस्तकमा 2 अध्यायको 7 पदमा गएर पावलको नियुक्ति छ। त्यहाँ प्रचारक, प्रेरित, त्यहाँनिर परमेश्वरले चाहिँ आज शिक्षकको रूपमा, अनि पावलले भन्छ म ढाँट्दिनँ, सत्य कुरा उसले बताएको छ, उसले ढाँटेको छैन, सत्य कुरा बताएको छ। किनभने उसको बोलावट चाहिँ एकदमै पवित्र बोलावट छ, त्यसैको लागि बोलाइएको। दोस्रो तिमोथी 1 अध्यायको 9 पदमा गएर है, यहाँनिर म पद मात्रै राख्नेछु तपाईँहरूको बिचमा। पवित्र बोलावट छ त्यहाँनिर, परमेश्वरको इच्छा बमोजिम उसको विश्वासको आधारमा उसको बाहिरी बाहिरी कुरालाई हेरेर नै परमेश्वरले चाहिँ आज स्वयं नै नियुक्त गर्नुभएको छ। पवित्र एउटा बोलावट छ। पहिलो नम्बरमा चाहिँ अगुवाको माथिबाटको बोलावट, परमेश्वरकोबाट बोलावट, अनि त्यसको नियुक्ति हुनुपर्छ। त्यो आत्माको नियुक्ति परमेश्वरले बोलावट गर्नुहुन्छ। एक नम्बरमा चाहिँ परमेश्वरको इच्छामा बोलाइएको हुन्छ। पावलको बोलावट परमेश्वरले बोलाउनु भएको 9 अध्याय, प्रेरित 9 अध्यायमा गएर हामीले पाउँछौँ परमेश्वरले पावललाई चाहिँ अनि स्वयं नै परमेश्वरको सेवाको लागि बोलाउनु भएको छ। त्यसो गरेर गलातीको पुस्तकको 1 अध्यायको 11 देखि 12 यस्तो लेखिएको छ, भाइ हो तिमीहरूले यो जान भन्ने म चाहन्छु कि मैले प्रचार गरेको सुसमाचार मानिसको सुसमाचार होइन, किनकि मैले यो कुनै मानिसबाट पाएको होइन, न मलाई यो सिकाइएको थियो। हेर्नुहोस् है, न मलाई यो सिकाइएको थियो, यो त तर येशू ख्रीष्टको प्रकाशद्वारा मैले यो पाएको। हेर्नुहोस् है, परमेश्वरबाट आज नियुक्ति, पद र वरदान ठुलो छैन प्रियहरू। यो पद र वरदान चाहिँ आज मान्छेले मेरो वरदान, मेरो पद, त्यो पद र वरदान भन्दा परमेश्वरले पहिला नियुक्ति आमाको गर्भमा आउनुभन्दा अगाडि जसरी एर्मियालाई परमेश्वरले पहिल्यैबाट चुन्नु भएको थियो, अघिबाटै पत्रुसको पुस्तकमा 1 अध्यायको 2 गएर त्यही भन्नुभएको छ, पहिला नै अघिबाटै पूर्व योजना अनुसारमा बोलाइएको मात्रै होइन, उहाँले चुनिएको, परमेश्वरले धेरै बोलाइएको छ, तर बोलाएको मध्येमा चुनिएको चाहिँ थोरै छ, थोरै। मत्ती 22:14 भन्दछ थोरै छ, एकदमै थोरै। त्यो चाहिँ अघिबाटै परमेश्वरले आमाको घरमा आउनुभन्दा अगाडि, यो सृष्टि हुनुभन्दा अगाडि नै परमेश्वरले आफ्नो मनमा परमेश्वरले रच्नुभयो, योजना बनाउनु भयो, उद्देश्य बनाउनु भयो। परमेश्वरको आज हृदयमा तपाईँ र हामी पहिले सुरुवातमै परमेश्वरको हृदयमा थियौँ। अनि त्यो प्रकाश परमेश्वरले आज पावललाई दिनुभएको छ। परमेश्वरले नियुक्त गर्नुभयो, बोलावट गर्नुभयो। अनि त्यो बोलावटलाई चाहिँ उसको आफ्नो परमेश्वरले दिनुभएको एउटा गिफ्ट, उपहार परमेश्वरले दिनुभएको काममा चाहिँ एकदमै इमान्दारी भएर परमेश्वरमा आज त्यो बोलावटलाई थाहा गरेर अनि ऊ अगाडि बढेको छ प्रियहरू। अगाडि यो 22:14, 24 होइन 14, 22:14 है, यो मत्ती 22:14 लेखेको छ। त्यहाँनिर बोलाइएको थोरै छ, तर चुनिएको चाहिँ थोरै छ, बोलाइएको धेरै छ।
अनि परमेश्वरले आज हामी सबैलाई परमेश्वरले बोलाउनु भएको, उहाँले चुन्नु भएको, अनि त्यो चुनेको मध्येमा चाहिँ एकदमै थोरै चाहिँ प्रियहरू परमेश्वरले चाहनु भएको, परमेश्वरले बोलाउनु भएको, अनि परमेश्वरले बोलाएर वरदान पाएर अनि त्यो बलिदानको रूपमा, त्याग र बलिदानको रूपमा मूल्य चुकाएको परमेश्वरको इच्छा छ। अनि त्यो अगुवा चाहिँ परमेश्वरको लागि, परमेश्वरको जीवन, आफ्नो जीवन परमेश्वरलाई जीवन दिएको, त्याग र बलिदान गरेको, मूल्य चुकाएको, अनि परमेश्वर चाहनु जसरी पावलले आफ्नो पुरा जवानी जीवन, पुरा जीवन दिएर परमेश्वरको इच्छा अनुसार सेवा गर्दै गर्दै माथिसम्म, हेर्नुहोस् त कस्तो अन्तिमसम्म परमेश्वरको सेवा बोलाइएको मानिस, परमेश्वरले बोलाएको, केवल पावललाई मात्रै बोलाउनु भएन। मत्ती 4 अध्यायको 18 देखि 22 मा 4 जना त्यहाँनिर पत्रुस र यूहन्ना, पत्रुस र आन्द्रियास, याकुब र यूहन्ना 4 जनाको बोलाउनु हुँदा उसको परिवारभित्र पुरा माछा मारेर बिजनेस गरेर व्यवसाय गरेर पढाइराखेको बेलामा, छोराछोरीसँग राम्रो हेरचाह गरिराखेको बेलामा, त्यही बेला येशूले मेरो पछि लाग भन्ने बेलामा 10 पल्ट सोच्यो होला त्यहाँनिर। प्रियहरू याद गर्नु, त्यहाँ 10 पल्ट, एकैपल्टमा सोचे, धेरै सोचे होइन, तुरन्तै भनेको छ, तुरन्तै येशूको पछि लागिहाल्यो। फेरि याकुब र यूहन्ना हो दाजुभाइ, हेर्नुहोस् त त्यहाँनिर फेरि उसको बुवा र परिवारको साथमा बोलाउनु येशूको पछि उत्तिखेर लागेको छ, उत्तिखेर तुरन्तै लागेको छ, उत्तिखेर। कस्तो रीतिहरू त बिजनेस र व्यवसाय गरिराखेको बेलामा परिवारको साथमा त्यहाँ परमेश्वरले बोलावट गर्नुभएको छ। आज तुरन्तै उतिखेर लागेको छ प्रियहरू। आज पनि हामीहरू जब गर्दैछौँ, काम गर्दैछौँ, परिवारसँग रमाउँदैछौँ। त्यो बेला येशूको काम गर्नलाई पावललाई पनि बोलाउनु भयो, प्रेरितहरूलाई बोलाउनु भयो, 12 चेलाहरूलाई बोलाउनु भयो, 70 जनालाई बोलाउनु भयो, 7 जनालाई बोलाउनु भयो, 120 जनालाई बोलाउनु भयो। परमेश्वरले निनेवे सहरमा 1 जनालाई बोलाउनु भयो। उता सबैजना परमेश्वरले आज मोसालाई बोलाउनु भयो, हारूनलाई बोलाउनु भयो, यहोशूलाई बोलाउनु भयो, नयाँ करारमा आएर प्रेरित पावललाई बोलाउनु भयो। आज तपाईँ र मलाई पनि परमेश्वरको बोलावट र उहाँले सुन्नुभएको छ प्रियहरू। परमेश्वरले नम्बर 1 मा चाहिँ परमेश्वरले नियुक्त गर्नुहुन्छ। त्यसै कारणले परमेश्वरको सेवाको लागि जब परमेश्वरले बोलाउनु भएपछि उसले आफ्नो सबै इच्छालाई मार्छ, उसको चाहनालाई मार्छ, उसको आफ्नो चाहनाभन्दा पिताको इच्छालाई पुरा गर्छ। त्यो हो परमेश्वरले चाहनु भएको अगुवा। आज हामी आफ्नो इच्छाले, आफ्नो अगुवाईमा, आफ्नो मनगढन्त्यमा, आफ्नो ज्ञान र बुद्धिमा चल्यो भने त्यो सेवा, त्यो मण्डली, त्यो सेवकाई केही दिनको लागि ठिक छ, केही दिन त सफलता उन्नति पाउँछ, भविष्य पाउँछ, राम्रो राम्रो नाम सबै फेम हुन्छ, सबै कुरा। तर माथि गएपछि आज त्यो अगुवा चाहिँ माथिको परमेश्वरको जुन आशा छ त्यो आशामा चाहिँ त्यहाँ माथिको कुराहरूलाई पुरा बिर्सेको हुन्छ। त्यसै कारणले आज परमेश्वरले माथिबाट खटाइएको, माथिबाट पठाइएको, अनि माथिबाट चाहिँ आज परमेश्वरले चुनेको अनि नियुक्ति गरेको अनि बोलाएको चाहिँ परमेश्वरले हरेकलाई चुनेको चाहिँ परमेश्वरको आज हरेक मानिसले चाहिँ परमेश्वरकै सेवामा गरेको बताउनु भएको छ। बाइबलमा यहाँ लेखेको छ, बाइबलमा एफिसी पुस्तकमा, म्युट गरिदिनु त प्लिज है, माफ गरिदिनुहोस्। यहाँनिर एफिसी 1 अध्यायको 11 देखि 13 गरेको छ। परमेश्वरले त्यसैको लागि नियुक्त भएको छ, उहाँको सेवालाई पवित्र आत्माको छाप लागेको छ प्रियहरू। अलरेडी पवित्र आत्मा छ। कतिखेर त पिता र पुत्र पवित्र आत्मा, जब हामीले पानीको बप्तिस्मा लियौँ अलरेडी पवित्र आत्मा हृदयमा हुनुहुन्छ। पहिलो कोरिन्थी 3 अध्यायको 16 र 3 अध्यायको 16-17 पद अनुसार अलरेडी हुनुहुन्छ। फेरि पवित्र आत्मा आऊ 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 कहिले आऊ प्रियहरू? अलरेडी छ त प्रियहरू। विश्वास गर्नु पर्यो, वचनमा विश्वास गर्नु पर्यो, हृदयमा मसँग हुनुहुन्छ, मसँग परमेश्वरको जिउँदो वचन छ, वचनद्वारा परमेश्वर बोल्नुहुन्छ, मसँग पवित्र आत्मा छ, मसँग शिक्षकको रूपमा येशू ख्रीष्ट हुनुहुन्छ।
Yes, hallelujah.
आज सुसमाचार यूहन्ना 3 अध्यायको 2 पदको आधारमा शिक्षक, मेरो शिक्षक चाहिँ गुरु चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर विश्वास गर्नु पर्यो प्रियहरू। यो मण्डली ख्रीष्टको, चेला पनि ख्रीष्टको, अगुवा पनि हामी सबैजना परमेश्वरको एउटा सन्तान हो। कोही केफासको, कोही अपोलोसको, कोही पत्रुसको, आज कोही अपोलोसको, आज तर यो बढाउने सबै परमेश्वरको, यो मण्डली ख्रीष्टको, पवित्र आत्मा मसँग छ भनेर आज विश्वास हराएको दिन गऱ्यो भने परमेश्वरको वचन मसँग बोल्दै हुनुहुन्छ। आज फलानालाई भनेको, फलाना अगुवालाई भनेको, यो विश्वासीलाई भनेको, फलाना पास्टरलाई, हामी सबैलाई परमेश्वरको आत्माले वचनले हामी सबैलाई भनेको यो ग्रहण गर्नेले स्वीकार्यो भने यो परमेश्वरमा एकदम आशिष छ। तर आज यो ग्रहण जसले गर्दैन, स्वीकार गर्दैन, यो वचनलाई आज करण पास्टरलाई छोडिदिनुहोस्, नाम हटाइदिनु, डिलिट गरिदिनुहोस्। परमेश्वर त्यो 3वटा नामभन्दा अरू कसैको नाम आउनु हुँदैन प्रियहरू। यहाँनिर म, मेरो आफू, मेरो मण्डली, मेरो चेला, मेरो विश्वासी, मैले सिकाएको विद्यार्थी यहाँ आउनु छ, त्यो त सिर्फ अर्कै आत्माले मात्रै भन्छ। तर परमेश्वरको आत्माले ख्रीष्टको मण्डली, ख्रीष्टको चेला, ख्रीष्टको विश्वासी, ख्रीष्टको झुन्डा, यो स्काइप सुरु गर्ने पनि पुरा गर्ने पनि येशू ख्रीष्ट हुनुहुन्छ। हिब्रू 12 को 2 पदको आधारमा, वचनको आधारमा मात्रै बोल्ने, वचनको आधारमा मात्रै रहने। आज तपाईँलाई आज यो यूहन्ना 3:16 पढेर आफ्नो शरीरको गवाई, संसारको गवाई, पहिला यस्तो थियो र उस्तो थियो र अहिले यस्तो भयो प्रियहरू। तर कहिले हुने परमेश्वरले चाहेको जस्तो चाहिँ?
सबै परमेश्वर जान्नुहुन्छ, पवित्र आत्मा जान्नुहुन्छ, येशू ख्रीष्ट जान्नुहुन्छ, तर तपाईँहरूमा चाहिँ कहिले जान्ने परमेश्वरको इच्छा अनुसारको अगुवा कसरी बन्ने? उहाँले चाहेको जस्तो आज पहिलो नम्बरमा उहाँले चाहेको नियुक्ति उहाँले बोलावट गर्नुहुन्छ। अनि त्यो बोलावटमा त्यो वरदान दिएको हुन्छ, त्यसमा चाहिँ बलिदानको रूपमा, मूल्य चुकाउनेको रूपमा, त्यागको रूपमा परमेश्वरले चाहनुभएको एक नम्बर। अब दोस्रो नम्बर जानेछौँ। दोस्रो नम्बर रहेको छ पवित्र आत्माले भरिएकै हुनुपर्छ प्रियहरू। प्रेरित 6:4 यस्तो लेखिएको छ, हेर्नुहोस् है, प्रेरितको 6 अध्यायमा गएर त्यहाँ 7 जना नियुक्ति भएको छ। 7 जना मध्येमा त्यहाँनिर 7 जनालाई परमेश्वरले, हेर्नुहोस् है, पवित्र आत्माद्वारा 3 देखि म पढ्नेछु, प्रेरित 6:3 देखि। यसकारण भाइ हो, तिमीहरूबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका 7 जना मानिस छान, जसलाई हामी यस काममा नियुक्त गरौँ। तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ अरे। अहिले हामीले समय कहाँ दिँदैछौँ प्रियहरू? त्यो 7 जना परमेश्वरको दासले, प्रभुको सेवकहरूले, त्यो अगुवाहरूले चाहिँ प्रभुको लागि पुरा सेवकाईमा सम्पूर्ण जीवन परमेश्वरमा समर्पण गरेको छ, अर्पण गरेको छ प्रिय। आफ्नो जीवन समर्पण अर्पण गरेको छ प्रिय। दुईटा कुरा चाहिँ आज एउटा परमेश्वरको अगुवाले चाहिँ परमेश्वरप्रति समर्पित जीवन र परमेश्वरप्रति आफ्नो जीवन अर्पण गरेको पुरा जीवन के अब बाँचे पनि मरे पनि ख्रिस्टको लागि जिउने, त्यो हो आज परमेश्वरले चाहनुभयो। 7 जनाको नियुक्तिमा, 12 जनाको नियुक्तिमा, 70 जनाको नियुक्तिमा त्यो सबै त्यो कुराहरू छ। परमेश्वरको आत्माले भरिएको, पवित्र आत्माले भरिएको, पवित्र आत्माले भरिएको मान्छे फेरि शरीरमा, एउटा आत्माले भरिएको मानिस एउटा चाहिँ शरीरमा चल्ने, दुईटा हुन्छ। एउटा चाहिँ यता गलाती 4:29 पद अनुसारमा शरीरमा चल्ने मान्छेले आत्मामा चलेको मान्छेलाई सताउँछ। हिजो पनि सताएको थियो, आज पनि सताउँछ, सताइराखेको छ, नसताएको होइन। घर परिवारमा, मण्डली परिवारमा पुरा सताउँछ प्रियहरू। शरीरमा चल्ने मान्छेले आत्मामा चल्ने मान्छेलाई, स्वयं येशूलाई, 12 चेलाहरूलाई, प्रेरितहरूलाई सताइएको थियो, पुरानो अगमवक्ताहरूलाई। आज पनि मण्डलीमा ठ्याक्कै त्यही छ प्रियहरू। शरीरमा चल्ने मान्छेले आत्मामा चल्ने मान्छेले सताउँछ, तर आत्माले भरिपूर्ण भएको, दाख मात्रै होइन, पवित्र आत्माले भरिएको परमेश्वर चाहनुहुन्छ। अनि शरीरमा चल्ने मान्छेले चाहिँ यहूदा 1 अध्यायको 19 पदको आधारमा फुट ल्याउँछ, गुटबन्दी गर्छ, भाट भैलो ल्याउँछ, झैझगडा ल्याउँछ। तिमोथीको 6 अध्यायको, पहिलो तिमोथी 6 अध्यायको 4 पदको आधारमा घमण्ड ल्याउँछ, त्यहाँ फुट ल्याउँछ, त्यहाँनिर डाहा ल्याउँछ, कलह ल्याउँछ, वाद विवाद ल्याउँछ, तर्क वितर्क, एउटा एउटा शब्द लिएर बहस गर्छ। अनि त्यो चाहिँ आज वास्तवमा परमेश्वरबाट नचुनिएको, त्यो आफैबाट एउटा आफै आफ्नो अगुवाईबाट चाहिँ आज परमेश्वरको आत्माले चुनिएको मानिस चाहिँ आज त्यहाँ झैझगडा गर्दैन, त्यहाँ गुटबन्दी गर्दैन, फाइट गर्दैन प्रियहरू। त्यहाँ सिर्फ एक मेलमिलाप, यो स्काइप सङ्गतिलाई कसरी वृद्धि गराउने, सेवा गर्ने मात्रै, सङ्गति मात्रै गर्ने, बिहान आए ताली भयो हलेलुया भन्यो अनि त्यति मात्रै बोल्दैन। यो स्काइपलाई कसरी फैलाउने, कसरी वृद्धि गराउने, चेला निर्माण कसरी गर्ने, अगुवा निर्माण कसरी गर्ने, मण्डली स्थापना कसरी गर्ने, आज सुसमाचारमा को जाने, कसलाई पठाउने, अनि परमेश्वर चाहनुहुन्छ मिसनमा को जाने, कसलाई पठाउ, को तयार छ।
Yes, hallelujah.
अनि आज प्रभुले दिदीबहिनीले भन्छ यस म तयार छु, दाजुभाइले भन्छ म तयार छु। पास्टर अगुवाले चाहिँ अनि पुरा शिक्षा दिएर तयारी गरेर एकजनालाई मात्रै तयारी गरेर योनालाई परमेश्वरले पुरा रूपमा पवित्र आत्माले भरेर तयारी गरेर परमेश्वरले निन्वे सहरमा पठाउनु भयो। लाखौँ मानिस पुरा सहर परमेश्वरमा फर्केको छ। आज यो चाहनुहुन्छ आज पास्टरले अगुवाले परमेश्वरमा शिक्षा दिएर, राम्रो असल शिक्षा दिएर उहाँको इच्छा अनुसारमा मन गढन्ते एउटा आशा र आर्थिक पाउँछ कि, धन पाउँछ कि, नाम पाउँछ कि, दाम पाउँछ कि, प्रशंसा पाउँछ कि भनेर निस्वार्थ भएर आज परमेश्वरले सित्तैमा पायो, सित्तैमा दियो। यो चाहिँ परमेश्वरले जीवनभरि बिर्सिनु हुँदैन। एउटा अगुवाले परमेश्वरले हामीलाई सित्तैमा जीवन दिएको माथिको टार्गेट राख्नुपर्छ, एउटा माथिको जहाँनिर परमेश्वरले यो त्यो अनन्तको मुकुट र इनामको लागि, अनन्त जीवनको लागि, जीवनको पुस्तकबाट नहट्ने तरिकाले त्यो सेवा चाहिँ पवित्र आत्माले भरिएको मानिसले चाहिँ जसरी प्रेरित पावलले माकेडोनियामा, लुथ्रामा, रोममा, यरूशलेममा, थुप्रै ठाउँमा प्रियहरू पवित्र आत्माको बाध्य भएर यता प्रेरितको 20 अध्यायमा लेखेको छ। प्रेरित 20 अध्यायको 22 देखि 24 लेखेको छ। म पढेर सुनाउनेछु, हामी सबैजना हेर्नेछौँ, यो सुन्नेछौँ। हामी सबैजनाको लागि प्रेरित 20 अध्यायमा यस्तो लेखिएको छ 22 देखि। अब हेर्नुहोस्, म पवित्र आत्मामा बाध्य भएर यरूशलेमतिर जाँदैछु, त्यहाँ मलाई के कसो आइपर्ने हो सो म केही जान्दिनँ। यति मात्र जान्दछु कि हरेक सहरमा कैद र कष्ट म माथि परिआउँछ भन्ने पवित्र आत्माले मलाई गवाही दिनुहुन्छ। 24, तब म आफ्नो जीवनलाई हेर्नुहोस्, तब म आफ्नो जीवनलाई कुनै मूलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ, यति मात्र चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको सेवकाई म पुरा गर्न सक्छु। यो एकै मनको एउटै हृदयको यो सेवामा, परमेश्वरको सेवामा वृद्धि भएको, फैलिएको, गाउँ गाउँमा, सहर सहरमा, देश विदेशमा चारैतिर फैलिएको चाहिँ पवित्र आत्मा चाहनुहुन्छ, परमेश्वर चाहनुहुन्छ, येशू ख्रीष्ट चाहनुहुन्छ अनि अगुवा पनि चाहनुहुन्छ। हालेलुया। यहाँ भएको स्काइपको सबै अगुवाहरू चाहन्छ।
Hallelujah.
हालेलुया। आज हामी पनि चाहन्छौँ प्रियहरू, यो वचन चाहिँ मेरो लागि हो प्रिय, पहिला सुरुमै भन्नेको लागि हो प्रियहरू, तपाईँको लागि होइन त मेरो लागि प्रियहरू। परमेश्वरको वचनको आधारमा जिउन पाउने कति आशिष कुरो हो प्रियहरू। आज पवित्र आत्माले भरिएको मान्छेले फुट ल्याउँदैन, गुटबन्दी गर्दैन, आज त्यहाँनिर चाहिँ झै झगडा गर्दैन, बरु त्यहाँ प्रेम हुन्छ, मिलाप हुन्छ, एउटै मनको पवित्र आत्माले चलाएको। प्रेरित 2 अध्यायको 42 देखि 47 कस्तो मण्डली थियो, उनीहरू एकतामा भरेर, एउटै मनको प्रेमले भरेर, शङ्कामा भरे पुरा चारैतिर मेलमिलापमा मिलिजुली बस्ने त्यो हो मण्डली प्रियहरू। आज जहाँ एकै मनको चाहिँ त्यहाँ परमेश्वर हुनुहुन्छ। त्यसै कारणले उहाँले आज दोस्रो नम्बर चाहिँ पवित्र आत्माले भरिएको, अनि त्यो चाहिँ वचनमा एकदमै बिजी भएको, व्यस्त भएको। अघि हामीले हेऱ्यौँ पहिलो सुरुवातमा प्रेरित 18:5 गएर सेवामा, प्रचारमा, उहाँको काममा व्यस्त भएको। आज हामी कुन समयमा कहाँ व्यस्त भएको? या त प्रेरितहरूले त पुरा समय परमेश्वरको सेवामा, वचनमा, प्रार्थनामा जीवनै बिताइदिनु भएको छ प्रियहरू। हामीले कहाँ बिताउँदैछौँ प्रियहरू? यो महत्त्वपूर्ण प्रियहरू। आज सङ्गतिमा एकदम समर्पण भएको कारण तपाईँहरू यहाँ आउनुभएको प्रियहरू, पवित्र आत्माले पठाएको कारणले, खिच्नु भएको कारणले तपाईँ हामी यहाँ छौँ प्रियहरू। आज एउटा परिवारभित्र छौँ प्रियहरू, परमेश्वरको परिवारभित्र। हालेलुया। त्यसै कारणले दोस्रो नम्बर थियो पवित्र आत्माले भरिएको परमेश्वर त्यो अगुवा चाहनुहुन्छ, उहाँको इच्छा त्यो छ। तेस्रो नम्बर छ अब परमेश्वरसँग कुराकानी गर्ने अगुवा है, परमेश्वरसँग कुराकानी गर्ने अगुवा को कोले कुरा गरे त? अब आम्ने सामने चाहिँ मोसाले कुरा गरेको छ। एक नम्बरमा पुरानो करारको प्रस्थान 33:11 चाहिँ म पढ्नेछु। प्रस्थान 33:11 यस्तो लेखिएको छ, कसैले भेट्नुभयो भने म्युट खोलेर पढ्दै हुन्छ। प्रस्थान 33:11 मा।
हुन्छ दादा, म पढिदिनेछु।
हस्,
प्रस्थान 33:11मा परमप्रभु मोशासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो, जसरी कोही आफ्ना मित्रसित कुरा गर्दछ। तब मोशा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनका छोरा।
यति मात्र, अगाडिको मात्रै अघि। परमेश्वर चाहिँ मोसासँग आम्ने सामने बोल्ने परमेश्वर, अनि मोसा पनि परमेश्वरसँग बोल्ने परमेश्वर, परमेश्वर पनि मोसासँग बोल्ने परमेश्वर। आज आम्ने सामने तपाईँ र मसँग पनि परमेश्वर आम्ने सामने, एउटा पुजारीसँग, अगुवासँग, एउटा एल्डर र डिकनसँग, एउटा सेवा गर्ने दिदीबहिनीको जवानको अगुवा, दिदीबहिनीको अगुवा, जवानको अगुवा, मण्डलीको आज पास्टर अगुवाको, विश्वासीको अगुवा, घर परिवारको बुवा आमाको, सबै त्यो चारैतर्फको अगुवा चाहिँ परमेश्वरको आज इच्छा, परमेश्वरसँग कुराकानी गर्ने अगुवा चाहिँ हुनैपर्छ प्रियहरू। परमेश्वरको कुरालाई ध्यान दिने, परमेश्वरको कुरालाई बढी जोड दिने, अनि परमेश्वरको कुरासँग आम्ने सामने कुरा गरेको परमेश्वर चाहनुहुन्छ। आज तेस्रो नम्बर रहेको थियो यो चाहिँ आज परमेश्वरसँग कुरा गर्ने। जसरी मोसाले स्वयं येशू प्रभुले पनि नयाँ करारमा आएर येशू प्रभु चाहिँ पितासँग चाहिँ उहाँले बातचित गर्नुहुन्थ्यो प्रियहरू। आज हामी कोसँग बात गर्दैछौँ? फेसबुकसँग, युट्युबसँग, वाट्सएपसँग, इमोसँग, कहाँ कहाँको मानिससँग प्रियहरू, कहाँ कहाँ प्रियहरू। आज सबै मान्छेलाई पछ्याउँदा पछ्याउँदा, अगमवक्तालाई पछ्याउँदा पछ्याउँदा, सङ्घाइकर्तालाई, उहाँहरूलाई नपछ्याउनु भनेको होइन, उहाँले बोलेको वचनको कुरा भने, तर मान्छेलाई पछ्याउँदा पछ्याउँदा, प्रचारकलाई पछ्याउँदा पछ्याउँदा, पास्टरलाई पछ्याउँदा पछ्याउँदा, आज धेरै आज शिक्षकलाई पछ्याउँदा पछ्याउँदा, अगमवक्तालाई पछ्याउँदा पछ्याउँदा, प्रेरितहरूलाई पछ्याउँदा पछ्याउँदा बिर्सिसक्यो येशूको वचनलाई पछ्याउँदा। कति मानिसले लेखेको कविताहरू, किताबहरू पछ्याउँदा पछ्याउँदा पछ्याउँदा, आज युट्युबलाई पछ्याउँदा पछ्याउँदा वचनलाई पछ्याउन बिर्सिसक्यो, पिता पुत्र पवित्र आत्मालाई पछ्याउन बिर्सिसक्यो प्रियहरू।
Hallelujah.
आज मान्छेलाई पछ्याउँदा पछ्याउँदा मानिसलाई हेर्ने व्यक्ति त श्रापित होस्। यहाँ यर्मिया 17:5 भनेको छ, यसको मतलब कि आदर नगर्नुहोस् भनेर, प्रभुको अभिषेक जनहरूलाई आदर गर्नुहोस्, धेरै रेस्पेक्ट गर्नुहोस्, त्योभन्दा बढी चाहिँ येशूलाई गर्नु। यो चाहिँ हामी सबैजनाले पर्छ। मलाई पछाएर के गर्ने प्रियहरू?
Yes.
म त माटो धुलोलाई पछ्याउने, त्यो एक दिन त चिहानको बक्समा जाने यो प्रियहरू।
Hallelujah.
यो आत्मा जब फुत्त निस्किन्छ, माथि जान्छ आत्मा परमेश्वरको घरमा, जान पाउँदैन संसारतिर प्रियहरू। आज त्यो अब त्यो आत्मा मलाई पछ्याएर केही पनि फाइदा छैन प्रियहरू। येशूलाई पछ्याउने, मानिसलाई पछ्याउने मान्छे आज त श्रापित होस् भनेर सिधै लेखिदिनु भएको छ। आज यो महत्त्वपूर्ण, आज कस कसको आवाज सुन्छ थाहा छैन, परमेश्वरको आवाज चाहिँ थोरै छ, सुन्ने थोरै छ एकदम। यो अगुवाले चाहिँ मण्डलीको परमेश्वरको इच्छा अनुसारको अगुवा चाहिँ उहाँको आवाज सुनेकै हुनुपर्छ, परमेश्वरसँग बातचित गर्ने।
अनि यो चाहिँ आज महत्त्वपूर्ण कुरो। तेस्रो नम्बर रहेको थियो परमेश्वरसँग बातचित गर्ने। जसरी यहोशूसँग पनि परमेश्वर कुरा गर्नुभएको छ। यहोशू 1:8 गएर भन्नुभएको छ उहाँले। यहोशू 1:8 यस्तो लेखिएको छ, यहोशू 1:8, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसबाट तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएको सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता गर्नेछस्। हेर्नुहोस् है, आज जसरी परमेश्वरले भन्नुभयो म मोशासँग रहेँ, अब तँसँग पनि रहनेछु। केवल मोशासँग मात्रै रहनु भएन, यहोशूसँग पनि परमेश्वर बोल्नुभयो अनि यहोशू पनि परमेश्वरसँग बोल्नुभयो। प्रियहरू, आज परमेश्वर यहोशूसँग बोल्नुभयो अनि यहोशू पनि परमेश्वर आम्ने सामने कुरा गर्नुभयो। प्रियहरू, यो चाहिँ आज महत्त्वपूर्ण हो। परमेश्वर चाहिँ मानिस आज हामीसँग बोल्न चाहनु, तर हामी बोल्ने समय दिँदैन। केवल वर्षको बेला अब पवित्र आत्मा बोल्नुहोस् बोल्नुहोस्, त्यति बेला सबै साइलेन्ट भएर बस्छ प्रियहरू। कहाँ बोल्ने प्रियहरू? जीवनै सम्बन्धै ठिक छैन, कहाँ बोल्ने प्रियहरू? हाम्रो जीवनै परमेश्वरले चाहेको जस्तो जीवन, पवित्र आत्माले उहाँले प्रार्थना गर्दा, यर्मियाले प्रार्थना गर्दा, एकैपल्ट प्रार्थना गर्दा सुन्ने, अहिले चाहिँ किन नसुन्ने त? यो महत्त्वपूर्ण प्रियहरू, आज हाम्रो जीवन चाहिँ आज कहाँ कहाँ आज तिनवटा कुराबाट, पापलाई घृणा गर्ने जीवन, एक नम्बरमा पापलाई घृणा गर्ने जीवन हुनैपर्छ।
Yes, hallelujah.
प्रभुसँग कुरा गर्ने व्यक्ति चाहिँ परमेश्वरसँग, जसरी योसेफले आज म के परमेश्वरको विरुद्धमा पाप गर्ने, ए 39 उत्पत्तिको 39मा 9 देखि 12 पाउँछ, हामी बाइबल सबै पढ्दैनौँ, त्यहाँ लेखिएको छ म के परमेश्वरको विरुद्धमा पाप गरौँ। यो डर परमेश्वरसँगको त्यहाँनिर पापलाई घृणा गरेकै हुनुपर्छ नम्बर 1मा। दोस्रो नम्बर चाहिँ पापबाट भाग्नुपर्छ प्रियहरू। त्यहाँ भागेको छ यो योसेफ चाहिँ भागेको छ प्रियहरू। शरीरको पाप गर्नबाट सबै भागेको छ, अभिलाषाबाट भागेको छ, संसारको कुराबाट भागेको छ, शैतानको कुराबाट भागेको छ, अन्धकारको कुराबाट भागेको छ। आज तपाईँहरू पनि ट्याक्कै यही छ प्रियहरू। तेस्रो नम्बर चाहिँ पापसँग सम्झौता गर्न कदापि हामीलाई त्यो सम्झौता गऱ्यो भने गयो प्रियहरू, त्यो तल पातालमा जाने, माथि जाँदैन प्रियहरू। सम्झौता गर्ने हुँदैन प्रिय, चाहे मण्डलीमा होस् चाहे यो जहाँसुकै भने हामीले पापसँग सम्झौता गर्न मिल्दैन एउटा अगुवाले। तेस्रो नम्बर रहेको थियो परमेश्वरसँग कुराकानी गर्ने। येशूले पनि स्वयं कुरा गर्नुभयो, मोशा यता पावलसँग पनि, अनि पावल पनि स्वयं येशू ख्रीष्टसँग पवित्र आत्मा भएर बल्ल माकेडोनीमा, लुथ्रामा, उता रोममा, यरूशलेममा पुगेको छ। अनि तपाईँहरूमा पनि आज पवित्र आत्माले भनेको मध्यस्थकर्ता गर्ने परमेश्वर, पवित्र आत्माले चाहिँ केवल वचन मात्रै दिनुहुन्न, उहाँले वचनको प्रकाश दिने परमेश्वर, रहस्यको कुरा पनि दिने परमेश्वर, अनि परमेश्वरको आत्माले छाप लागेको सबै विश्वासी अगुवा पास्टर सबैजना आज पवित्र आत्माले छाप लागेको मानिसले अनि गवाही बिगार्दैन, त्यो परमेश्वर चाहनुहुन्छ। तेस्रो नम्बर एउटा अगुवाले परमेश्वरसँग कुरा गरेको अनि परमेश्वरलाई कुरामा ध्यान दिने, वचनमा ध्यान दिने परमेश्वर चाहनुहुन्छ। 4 नम्बरमा जानेछ हामी। अब 4 नम्बर चाहिँ एउटा अगुवाले चाहिँ आज आफ्नो परमेश्वरमा आफ्नो गरेको भुल, गल्ती, अपराधहरू, उहाँको विरुद्धमा गरेको सबै अधर्म पापहरू चाहिँ जसरी दाउदले एउटै मात्रै त गल्ती गरेको थियो, तर उसले परमेश्वरसँग दिन रात प्रभुसँग स्वीकारेको छ। भजन सङ्ग्रह 32:5 गएर अनि त्यहाँनिर परमेश्वरमा स्वीकारेको छ, आफ्नो गल्तीलाई भुललाई स्वीकारेको छ। पहिलो यूहन्ना 1 अध्यायको 8 र 9 पद अनुसार परमेश्वरले चाहनुहुन्छ हामी स्वीकारेको। यो होसेको 6:1 गएर आऊ हामी परमप्रभुतिर फर्क, परमेश्वर चाहनुहुन्छ बाँचेको। इजकेलको 18:32 गएर हरेक मानिस पश्चाताप गरेर बाँचेको चाहनुहुन्छ। यता प्रकाशको पुस्तकमा गएर पनि सबै तिमीले पहिलो प्रेम त्यागेको छ, अब पश्चाताप गर, तिम्रो नाम हट्नेछ, फेरि मेटिदिनेछु, जीवनको पुस्तकबाट नामै मेट्नेछु। फेरि पनि डराउँदैन प्रिय, बेटी मेट्नु तपाईँले, म चाहिँदैन अब, बरु पश्चाताप किन गर्ने, गर्दैन, कति गर्ने पश्चाताप, बिहानै पश्चाताप, बेलुकै पश्चाताप, फेरि पाप गरे, फेरि पश्चाताप, फेरि क्षमा दिए, फेरि प्रेम गर्यो, फेरि गनगन गर्यो। इजरायलीहरू 40 वर्ष लाग्यो त्यस्तो गरेको कारणले आज न वचनलाई स्वीकार्यो, न वचन अनुसारमा हिँड्यो। तर परमेश्वरको मानिसलाई पनि अभिषेक जनलाई हरुन र मोसालाई पनि गनगनै गनगन गर्यो। जहाँ जान पर्ने ठाउँ प्रतिज्ञा कनान देशमा, दुध र मह बग्ने देशमा जान पाएन। बिचमै मरुभूमिमा उजाड स्थानमा छोडिए। 6 लाख 12 लाख त्यो 32 लाखमा जम्मा त्यहाँनिर चाहिँ आज यहोशू चाहिँ परमेश्वरले चुनिएको थियो, कालेब चाहिँ परमेश्वरलाई पछ्याउने थियो, अनि मोशा चाहिँ परमेश्वरले खटाइएको पठाइएको, सबै छोडियो। आज पनि आज यो स्काईमा हामी सबैजना त्यो परमेश्वरको उठाइएको मण्डली, प्रभुले इच्छा अनुसारको अगुवा, हामी सबैजना परमेश्वरको सेवा गर्दै गर्दै हनोक जस्तो, एलिया जस्तो, येशू ख्रीष्ट जस्तो, मोशा जस्तो, अनि सबैजना हामी परमेश्वरको सेवा गर्दै गर्दै परमेश्वरको घरमा जाने। हालेलुया। यो आज परमेश्वरले चाहनु भएको इच्छा अनुसारको अगुवा। अर्को नम्बर जानुहोस्, हामी स्वीकार गरेको पवित्र आत्मा परमेश्वर चाहनुहुन्छ कि हामीले मान्छेले चाहेको होइन प्रिय, यो त वचनले चाहेको।
हालेलुया।
उहाँले चाहनुभएको छ आफ्नो गल्तीलाई, भुललाई। पावलले आफ्नो कमजोरीलाई पत्ता लगाएको छ, अरूको कमजोरीलाई पत्ता लगाएको छैन। अब हामीले पत्ता लगाउने भनेको यही हो प्रियहरू। यो करण पास्टरले अरूको पत्ता लगाउने, अरूको गल्ती पत्ता लगायो भने त आफ्नै बिर्सिन्छ, पहिला त मेरो गल्ती कुन छ, कहाँ कमजोरी छ पत्ता लगाउनुपर्छ प्रियहरू। आज यो पहिला फर्स्ट नम्बरमा मेरो कमजोरी, आफ्नो कमजोरी पत्ता लगाउने, आफ्नो कहाँनिर कमजोरी छ, त्यहाँ घटी कमी छ, कहाँनिर मिलाउनु पर्ने छ, त्यसलाई सच्याउनु पर्छ। बाइबल त्यसैको लागि, सच्याउनको लागि, तालिम दिनको लागि, त्यसैको लागि बनिएको छ प्रियहरू। हामीले सच्याउनु पर्छ, वचनद्वारा सच्याएको, सुधारेको, अनि त्यसलाई चाहिँ परमेश्वर चाहनुहुन्छ। अब त्यसपछि अब अर्को नम्बर जानेछौँ हामीले, 4 नम्बर यो थियो भने अब 5औँ नम्बरतिर जानेछौँ। अनि परमेश्वरले चाहिँ गलाती 2:20 पद अनुसार अनि रोमी 6:13 पद अनुसारमा चाहिँ हाम्रो जीवन चाहिँ आफैलाई परमेश्वर कहाँ सुम्पेको दिइहालेको चाहनुहुन्छ परमेश्वर। यसो समर्पण गरेको, परमेश्वरलाई आफ्नो जीवन अर्पण गरेको, परमेश्वरलाई दिइहालेको जीवन, हाम्रो जीवन परमेश्वरलाई। हिब्रू 9:14, कसैले एकजना के भन्छ सम्झना पनि छिटो पढ्नु त, हिब्रू 9:14 पद, हिब्रू 9:14 जसले पढे पनि हुन्छ।
हजुर 9:14।
हजुर,
ख्रीष्टको रगतले त झन कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। आमेन।
येशू ख्रीष्टले पनि पितालाई आफ्नो जीवन निष्खोटको रूपमा, हेर्नुहोस् त्यहाँ दाग नलागेको, जब बजारमा जब एउटा स्याउ किन्ने बेलामा त दाग नलागेको एकदम रोजी रोजी छानी छानी आमा छानी छानी एकदम राम्रो स्याउ किन्छ प्रियहरू। यो त हाम्रो जीवन पनि त परमेश्वरमा त्यो दाग लाग्यो भने त्यो गवाई बिगारेको चाहिँ कहाँ परमेश्वरको माथि उठाउँछ? उठाउँदैन। त्यो परमेश्वरले आज त्यो अगुवा चाहिँ आज निष्खोट, उहाँ पिताको उहाँ स्वयं नै चाहिँ आज येशू ख्रीष्टले आफ्नो जीवनमा अर्पण गरेर आफ्नो जीवन परमेश्वरमा दिइहालेको छ प्रियहरू। हाम्रो जीवन पावलले, 12 प्रेरितहरूले, चेलाहरूले, सबै परमेश्वरको सेवक सेविकाहरूले सबैले चाहिँ आफ्नो जीवन परमेश्वरलाई सुम्पिएको छ। आज हाम्रो जीवन पनि परमेश्वरलाई सुम्पिनुपर्छ। यो चाहिँ हाम्रो जीवनमा जब हामी समर्पण गर्छौँ, निन्द्रा पनि लाग्दैन, भोक पनि लाग्दैन, राति भयो कि दिन भयो कि त्यो सरकार छैन। आफ्नो जीवन समर्पित हुनु पर्यो। मण्डलीप्रति समर्पित, सङ्गतिप्रति समर्पित, परमेश्वरप्रति समर्पित, वचनप्रति समर्पित, पवित्र आत्माप्रति समर्पित, एउटा अगुवाप्रति पुरा समर्पित। यदि समर्पित छैन भने त्यो अधीनता बस्दैन, पहिला कुरो। दोस्रो नम्बर गनगन गर्छ, तेस्रो नम्बर त्यो सिमाना त्यो बोर्डरभित्र क्रस गएपछि बस त्यसले अनि गोली हान्छ, त्यसपछि गोली पनि खान्छ, गोली पनि खान्छ। फेरि सिमाना क्रस गरेपछि गयो, गोली खान्छ। त्यसै कारण त्यो अगुवाले खाने साथ सङ्गति भागिहाल्छ त्यसपछि, किनभने उज्यालोमा अँधेरो टिक्न सक्दैन, किनभने अधीनता बस्दैन। त्यसै कारण त्यो सिमाना घेराभित्र चाहिँ बस्नु पर्यो। परमेश्वरले आज दिनुभएको छ परमेश्वरको वचनको अनि आफ्नो अगुवाको सबैजना परमेश्वर चाहिँ हामी सबैजना एक अर्काको अधीनतामा बस्ने। हामी चाहिँ पास्टर बस, अगुवा बस, एक अर्काको श्रेष्ठ सम्झेर, भलाइ सम्झेर, मण्डलीको हितको लागि, मण्डलीको भलाइको लागि अनि परमेश्वरको महिमाको लागि हामी सबै सिक्ने। बच्चासँग पनि सिक्ने, त्यसलाई भन्छ नम्र, जवानसँग पनि सिक्ने, त्यसलाई भन्छ नम्र, दिदीबहिनीसँग पनि सिक्ने, अनि पास्टर अगुवासँग पनि सिक्ने, अनि वृद्ध वृद्ध प्रभुको एकदम अग्रज अग्रज माथिल्लो तहमा सेवा गर्नेसँग पनि हामी सिक्ने। अनि यसलाई भन्छ नम्रता प्रिय, जोसँग पनि मिल्ने। परमेश्वरको आज जनवर चाहिँ एक भएर लिएर चाहिँ प्रियहरू, आज परमेश्वरले आज तपाईँहरू मात्रै फेरि शिक्षा मिल्नेसँग मात्रै मिल्ने, जो पाइ त्योसँग होइन भनेको होइन। फेरि यो त हामीले असल र खराब पनि छुट्याउनुपर्छ। परमेश्वरको शिक्षा मिल्ने, विश्वासको सार मिल्ने, पिता पुत्र पवित्र आत्मा परमेश्वरको वचनको आधारमा मिल्नेसँग चाहिँ हामी त्यो शिक्षा मिल्नेहरूसँग चाहिँ एक भएर अगाडि बढ्नुपर्छ। हालेलुया। अनि मर्कुस 10:45 त्यसै गरेर येशू ख्रीष्टले सेवा दिनलाई पाउनलाई आउनु भएन, उहाँ त दिन आउनुभयो, गर्नलाई आउनुभयो, गरेर देखाउनु भयो। 33.5 वर्ष, कति वर्ष? 33.5 वर्ष। हामीले त कति वर्ष सेवा गर्दैछौँ? यो प्रश्न प्रिय। माथि जाने बेला आइसकेछ, भरे हो कि भोलि थाहा छैन प्रियहरू। फेरि पनि आज आफ्नो घर परिवारमा यताउता गर्दाखेरि जीवन त्यतै बिर्सिराखेछ, भुलिराखेछ, कहाँ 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 पुरा हिब्रू 12:1 भइरहेछ, हिब्रू 12:2 हुनुपर्ने 1 भइराखेको छ, कहाँ कहाँ अल्झिराखेको छ। 2 घन्टामा येशू ख्रीष्टले चाहिँ आज परमेश्वरमा भर्ना भएको, परमेश्वरको कम्पनीमा, स्वर्गीय कम्पनीमा, स्वर्गीय राज्यमा भर्ना भएको मान्छे अल्झिँदैन। संसारको आर्मी पुलिस कहाँ अल्झिन्छ प्रियहरू? जब भर्ना भएपछि गयो, कति वर्षमा गयो प्रियहरू। आज त परिवारबाट, छोराछोरी, बुवा आमा, समाजबाट सबै कुरा आज ख्रीष्टमा भर्ना भएको तपाईँ हामी ख्रीष्टमा सिपाही, ख्रीष्टको सेना, ख्रीष्टको चेला, ख्रीष्टको आज सन्तान, परमेश्वरको सन्तान चाहिँ आज कहाँनिर अल्झिराखेको छ प्रियहरू। यो चाहिँ आज महत्त्वपूर्ण। परमेश्वरले चाहिँ हामी सबैलाई परमेश्वरमा जीवन सुम्पिएको परमेश्वर चाहनुहुन्छ। अब अर्को जानेछौँ हामी अर्को चाहिँ अब यो अन्तिमतिर आइसकेको चाहिँ अब दुईवटा छ। एउटा चाहिँ अगुवा चाहिँ परमेश्वरको डर र भय हुनुपर्छ भनेर हामीलाई उपदेशकको 12 अध्यायको 13 पदले भन्दछ। मानिसले सबै कुरो सुनेको छ, निष्कर्ष चाहिँ परमेश्वरको डर र भय राख्नुपर्छ भनेर उपदेशक 12:13 लेखेको छ। अनि परमेश्वरले डर र भएको नि परमेश्वरले हितोपदेशको पुस्तकको 1 अध्यायको 7 डर र भय नि परमेश्वरको ज्ञानको सुरु हो भनेर लेखेको छ। अनि हितोपदेश 22:4 गएर जसले डर र भय छ परमेश्वरको भय मान्नेलाई त्यहाँनिर मान धन इज्जत सबै कुरा त दिनुहुन्छ, उहाँले थपेर दिने परमेश्वर, दिन्छु मात्रै भन्नु भएन, थपेर दिन्छु परमेश्वर, दिन थपेर दिने परमेश्वर। केवल धार्मिकतालाई खोजी गरेर, अनन्त कुरालाई खोजेर, वचनको खोजीलाई तन मन धन लगायो भने परमेश्वर हाम्रो जीवनै परमेश्वरलाई सुम्प्यो भने परमेश्वरले उहाँले गर्ने काम हो। हामीले गर्ने काम चाहिँ मानिसले सुनुन् नसुनुन् वचन लगेर रोप्ने हो। यो काम चाहिँ येशूले गर्नुभयो। सुसमाचार यूहन्ना 17:14 गएर चेलाहरूलाई अरू कुरो दिनु भएन, वचन गरेर दिनुभयो। हामीले पनि आज एउटै कुरो कि त्यो परमेश्वरको वचन, रहस्य कुराको वचन आज परमेश्वरले चाहे त्यो पास्टर अगुवाले विश्वासीलाई, त्यो विश्वासीले अन्य जातिलाई, जहाँ जहाँ पत्रुसले चाहिँ यहुदीको बिचमा प्रचार गर्यो, पावलले चाहिँ अन्य जातिको बिचमा प्रचार गर्यो, जहाँ जहाँ तपाईँहरू हामीलाई पठाउँछ यसैलाई जस्तै तपाईँहरू हामीलाई जहाँ जहाँ पठाउनुहुन्छ, चाहे नेटबाट हुन्छ कि, चाहे यो इन्टरनेटबाट हुन्छ कि, फेसबुकबाट हुन्छ कि, वाट्सएपबाट हुन्छ कि, या युमोबाट हुन्छ कि, यो अहिलेको भाइबरबाट हुन्छ कि, स्काइपबाट हुन्छ कि, जहाँबाट परमेश्वरले आज विभिन्न देशमा हामी नपुगेको ठाउँमा तपाईँहरू पुग्नु भएको छ प्रियहरू। तपाईँहरूले त्यो ठाउँ पुऱ्याउन सक्नुहुन्छ। अनि तपाईँहरू नपुगेको ठाउँमा हामीले परमेश्वरको राज्यमा हामी जस्तो एकदम काम नलाग्ने धुलो माटोलाई पनि मौका दिनुभएको छ प्रियहरू। यसै कारणले ख्रीष्टको कैदीलाई परमेश्वरको सेवामा डर र भय एउटा अगुवालाई हुनैपर्छ, परमेश्वरमा लेखा दिनुपर्छ भन्ने कुरो चाहिँ एकदम राम्ररी थाहा गरेको हुनुपर्छ। व्यवस्था 13:4 लेखेको छ, परमेश्वरको डर र भय मान्नै पर्छ एउटा अगुवाले। अनि त्यति मात्रै होइन, हामीलाई यहाँ लेखेको छ परिवारले, व्यवस्था 31:12 र 13, व्यवस्था 31:12 र 13 म पढ्नेछु त्यो चाहिँ। व्यवस्था 31:12 र 13 यस्तो लेखेको छ, भेट्यौ, 12 र 13, पुरुष र स्त्री बालक तिमीहरूका सहरभित्र भएका परदेशीहरू सबैलाई भेला गर र तिमीहरूले सुनेर परमप्रभु तिमीहरूका परमेश्वरको भय मान्न र यस व्यवस्थाको सबै वचन होसियार साथ पालन गर्न सिकुन्। यर्दन पारी तिमीहरूले अधिकार गर्न जान लागेको देशमा बसुन्जेल त्यो व्यवस्था नजान्ने तिनीहरूका छोराछोरीहरूले पनि सुनेर परमप्रभु तिमीहरूका परमेश्वरको भय मान्न सिक्नु पर्नेछ। हेर्नुहोस् है, त्यहाँ परिवारले, छोराछोरीले, दिदीबहिनी दाजुभाइ सबै परिवारले चाहिँ आज त्यो परिवारले परमेश्वरको भय मान्न सिक्नुपर्छ प्रियहरू। यहाँ वचनमा लेखेको छ। आज हामी सबैजना आज विश्वासी अगुवा पास्टर सबैजना परमेश्वरको भयमा अनि परमेश्वरको डरमा परमेश्वरको आज इच्छालाई पुरा गर्ने हो भने डर र भय हुनैपर्छ। त्यति मात्रै भन्नु भएन, अझै अगाडि बढ्नेछौँ। डर र भयको चाहिँ हामीले यहाँनिर जसरी आज परमेश्वरसँग डराउँथ्यो योसेफ, पावल पनि परमेश्वरसँग प्रभुको विरुद्धमा पाप गर्नुभएको छैन, एकदम डर र भय राखेको थियो। अनि यता दोस्रो इतिहासको 26:5 पढिदिनु त एकजनाले, दोस्रो इतिहास 26:5।
26:5 पढ्नु पढ्नु बहिनी।
ओके, हुन्छ। दोस्रो इतिहास 26:5। तिनलाई परमेश्वरको भयमा शिक्षा दिने जकरियाको समयमा तिनले परमेश्वरको अगुवाई खोज्नलाई तन मन लगाए। परमप्रभुलाई खोज्दै खोज्दै रहन्जेलसम्म परमेश्वरले तिनको फलिफाप गराइदिनु भयो। आमेन।
हेर्नुहोस् है, उन्नति भविष्य फलिफाप बनाउनको लागि डर र भयमा परमेश्वरको डर र भयको जीवन, आज परमेश्वरले जसरी आज डर र भएको जीवन, आज जकरियाको, मोसाको, यता दाउदको डर र भएको जीवन, त्यति मात्र नभएर अयुबलाई, अयुब 1 अध्यायको 1 पदमा गएर परमेश्वरसँग डराउने व्यक्ति थियो। 1 अध्यायको 1:10 गएर भनेछ परमेश्वरसँग च्यालेन्ज गर्ने, शैतानलाई पनि च्यालेन्ज गर्ने, त्यो आज निर्दोषको जीवन, धार्मिकको जीवन, असल जीवन, परमेश्वरको अगाडि डर र भय राख्ने व्यक्ति आज परमेश्वरसँग डराउने अयुब चाहिँ परमेश्वरसँग मात्रै डराउँथ्यो प्रियहरू, शैतानसँग डराएको छैन, कुनैसँग डराएको छैन प्रियहरू। आज परमेश्वरसँग मात्रै डराउने एउटा अयुब चाहिँ त्यसै कारणले परमेश्वरको दृष्टिमा एकदमै भय राखेर जीवन जिउने। अनि भजन सङ्ग्रह 34:7 पदमा यस्तो लेखेको छ, म छिटो पढ्ने अब छिटो छिटो अगाडि जानेछौँ। भजन सङ्ग्रह 34:7, परमेश्वरको भय मान्नेहरूको चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिमीहरू तिनीहरूलाई छुटकारा दिनुहुन्छ। हेर्नु, स्वर्गदूतको पनि सुरक्षा भय राख्नेलाई परमेश्वरले आज परमेश्वरले स्वर्गदूतलाई सुरक्षा पनि दिनुहुनेछ। अनि यति मात्र नभएर मोसा पनि प्रस्थानको 20 अध्यायको 20मा गएर मोसाले स्वयं नै परमेश्वरको विरुद्ध पाप गर्न डराएको छ प्रियहरू। आज स्वयं नै मोसा पनि परमेश्वरसँग डर र भय राखेर जीवन जिउँथ्यो। त्यति मात्र नभएर रोमीको पुस्तकको 3 अध्यायको 18 परमेश्वरको नजरबाट एकदम डर र भय राख्ने पावल चाहिँ परमेश्वरको डर र भय राख्नुहुन्थ्यो। येशू ख्रीष्ट स्वयं नै आज पिताको इच्छा अनुसारमा परमेश्वरको इच्छालाई खोज्ने अनि परमेश्वरको इच्छा अनुसारमा पिताको इच्छाको मिसन लिएर आएको थियो। आज परमेश्वरले जो सुसमाचार यूहन्ना 6:38 गएर परमेश्वरको इच्छा अनुसारमा उहाँले पठाउनु भयो भने पिताको इच्छा अनुसारमा आफ्नो जीवन एउटा अगुवाको रूपमा, असल अगुवाको रूपमा, असल गोठालोको रूपमा, असल गुरुको रूपमा, असल एउटा परमेश्वरले आज एउटा सेवकको रूपमा चाहिँ येशू प्रभुले चाहिँ 33.5 वर्षमा मानिसहरूको सेवा गरेर अनि पिताको इच्छा अनुसारमा आज सेवा गरेर जानुभयो एउटा अगुवाको रूपमा। आज तपाईँ र मलाई त्यो छोड्नु भएको जिम्मेवारी चाहिँ अब अन्तिम टपिकमा जानेछौँ। अगुवाले परमप्रभुको आज्ञा पालन गर्नै पर्छ। किन गर्नै पर्छ त? वचनमा लेखिएको आधारमा। वचनमा यस्तो लेखिएको छ, प्रेरित 5:29 प्रेरित 5:29 यस्तो लेखिएको छ, तर पत्रुस र प्रेरितहरूले भने हामीले मानिसको होइन तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। यो त यहाँ लेखेको छ नि, गर्नुहोस् भनेको छैन, तपाईँ गर्नुहोस्, फलाना गर्नुहोस् भनेको छैन, त गर्नै पर्छ। मैले बोल्नेले पहिला गर्नुपर्छ प्रियहरू। अरूले गरोस् नगरोस्, म चाहिँ गर्छु। यो चाहिँ मैले निर्णय गरेको प्रियहरू, अरूले गरोस् नगरोस्। आज परमेश्वर म बाँचे पनि मरे पनि परमेश्वरको म र मेरो घरानाले यो योसु 24:15 र अनि 24 पदको आधारमा, 24:24 आधारमा, 24:15 पदको आधारमा अनि 24:31 म रहोस् नरहोस्, म र मेरो परिवारले अरूले गरोस् नगरोस्, हाम्रो परिवारले चाहिँ परमेश्वरको मात्रै सेवा गर्छ, हामी पछि पनि परमेश्वरको सेवा गरौँ भनेर यहोशूको परिवारले राखेको छ, त्यो इच्छा राखेको छ प्रियहरू। आज अरूले गरोस् नगरोस्, कसले के गर्यो थाहा छैन प्रियहरू, त्यतातिर ध्यान गयो भने, त्यहाँतिर हामीहरूको आँखा गयो भने, त्यहाँतिर मन गयो भने समस्या छ। तर परमेश्वरतिर मन जानु चाहिँ आज एकदम असल हो। अरूले गरोस् नगरोस्, हाम्रो परिवारले, म र मेरो परिवारले, मेरो घरानाले आज यहोशूले भने आज हामीले पनि त्यो भन्न सक्नुपर्छ। परमेश्वरको इच्छालाई पुरा गर्नलाई प्रभुले आज हामी पनि परमेश्वरको आज्ञा पालना गर्नै पर्छ। म गर्छु नै गर्छु भनेर परमेश्वरले आज यहोशूलाई मात्र नभएर तपाईँ हामीलाई पनि त्यो आज्ञा पालन गर्न सिकाउनु भएको छ। र पहिलो कोरिन्थी 7 अध्यायको 19 पहिलो कोरिन्थी 7 अध्यायको 19 यस्तो लेखेको छ, पहिलो कोरिन्थी 7:19, खतना केही होइन, बेखतना पनि केही होइन, तर परमेश्वरको आज्ञा पालन मुख्य कुरा हो। हेर्नुहोस् है, मुख्य कुरा के रहेछ त? आज्ञा पालन। यो चाहिँ परमेश्वरको इच्छा अनुसारको अगुवालाई चाहिँ अगुवा परमेश्वरको आज्ञा पालन आफू पनि गर्ने, अरूलाई पनि गर्न सिकाउने। यो चाहिँ परमेश्वरले आफू पनि बाँच्ने, अरूलाई पनि बाँचेको परमेश्वर चाहने, एउटाजना पनि नष्ट नभएको परमेश्वर चाहनुहुन्छ। अनि दिलो ज्यानले त्यो आज्ञा पालन पनि एकदम दिलो ज्यानले। यसै 1:19 भन्छ, यदि तिमी राजी भयौ, आज्ञा पालन गर्यौ भने तिमी असल असल कुरा पाउनेछ। के कुरा पाउनेछ? परमेश्वरको आज परमेश्वरको माथिको इनाम र मुकुटको जुन असल असल कुराहरू जुन साँचेर राखेको छ तपाईँ हामीलाई कहिले आउँछ स्वर्गदूत एकदम पर्खेर उत्साहको साथमा, भव्य स्वागतको साथमा। अहिले अब स्काइपमा एकजना आउनुभएको छ, कहाँ डी ग्रुपबाट कहाँ ग्रुपबाट आउनुभएको छ। अघि ताली बजाएर कस्तो मजाले स्वागत गर्नुभयो एकअर्कालाई। हो, जस हामीले मानिसले त्यति स्वागत गर्छ भने त परमेश्वरले स्वर्गमा स्वर्गदूतहरूले परमेश्वरको आफ्नो त्यहाँनिर दूतहरूले पठाएर कति स्वागत, भव्य स्वागत हो, साबास मेरो छोरा छोरी, साबास भन्ने परमेश्वरले त्यहाँ पो स्वागत, यति भव्य स्वागत। संसारमा त यति भव्य स्वागत छ भने आज परमेश्वरले परमेश्वरको राम्रो गर्यो भने तालीले, नराम्रो गर्यो भने गालीले स्वागत छ। हेर्नुहोस् आज तर परमेश्वरको स्वर्गीय राज्यमा भव्य स्वागत छ सेवा गर्ने सेवक सेविकाहरूलाई, अगुवाहरूलाई। परमेश्वरले आज हरेकलाई चाहिँ त्यो इनाम र मुकुट दिनलाई, अनन्तको जीवनमा जीवनै जीवन दिनलाई परमेश्वरले भव्य स्वागत। त्यसैको लागि निशानासँग जोडसँग पावल लागेको छ, चेलाहरू लागेको छ, आफ्नो साथीहरू सहकर्मी लागेको छ, सबै सेनाहरू सिपाहीहरू लागेको छ। अब तपाईँ हामी पनि परमेश्वरको सेवा गर्नुपर्छ त्यसको आज्ञा पालन गरेर। अब अन्तिम अन्तिमतिर गइसकेको छ हामी। प्रकाशको 22:7 पदमा यस्तो लेखेको छ, प्रकाशको 22:7 हेर म चाँडै आउँदैछु, यस पुस्तक अगमबाणीको वचन पालन गर्ने धन्यको। आज वचनलाई पालन गर्ने। हेर्नुहोस् है, प्रकाशको पुस्तकमा 7वटा मण्डली छ। 7वटा मण्डली मध्येमा 6 नम्बर पर्छ है। 6 नम्बर भनेको फिलाडेल्फियाको मण्डली। त्यो 6 नम्बर लेखेको 7वटा मण्डली मध्येमा 6 नम्बरभित्र पर्छ। त्यो चाहिँ फिलाडेल्फियाको मण्डली एउटा मण्डली छ। त्यो मण्डली चाहिँ वचनलाई पालन गर्नेछ। अरू कुरालाई ध्यान दिएको छैन, वचनलाई एकदमै एकदमै हृदयदेखि सुन्ने, छिटो सुन्ने, छिटो सुनाउने अनि छिटो सिक्ने। हेर्नुहोस् है, यहाँनिर छिटो सुनाउने, छिटो सुन्ने अनि छिटो सिक्ने। सिकाउने भनेको छैन प्रिय, सबै सिकाउने अगुवा यो समस्या हो। सबै सिकाउने, हामी चाहिँ सिक्ने, सिक्ने, सुन्ने अनि सुनाउने।
यो चाहिँ हुनुपर्छ प्रियहरू। सिकाउने चाहिँ होइन, सिकाउने चाहिँ होली स्पिरिट, पवित्र आत्मा, येशू ख्रीष्ट शिक्षक, पवित्र परमेश्वर स्वयं वचन यसरी लियो भने चाहिँ आफूलाई तल झारेर अनि त्यो माथि परमेश्वरले त्यो उच्च र विराजमान सिंहासन परमेश्वरको दाहिने बाहुलीमा उहाँको चरणमा, त्यसको लागि बस, त्यसको लागि हामी यो जीवन चाहिँ पुरा जीवन सुम्पिएको हुनुपर्छ। त्यसै कारणले अधुरो जीवन, नसुम्पिएको जीवन, समर्पण नगरेको, अनि अन्तिममा आयो अब आज्ञापालन पनि गर्यो, डर भए पनि भयो, अगुवाले चाहिँ एउटा बोलावट पनि पायो, उसको वरदान पनि थाहा गर्यो, अनि उसले बलिदान पनि गर्यो, मूल्य पनि चुकायो, पवित्र आत्माले पनि भरियो। अब अन्तिममा रह्यो, पापलाई पनि स्वीकार्यो, उसले आफ्नो गल्तीलाई पनि स्वीकार्यो, समर्पण आफ्नो जीवन पनि दिइहाल्यो, र अन्तिममा एउटै कुरो रह्यो, अब त्यो डिसिजन गर्छ, निर्णय गर्छ। लुका 12:57 पद अनुसारमा, लुका 12:57 अन्तिम पद छ आजको। लुका 12:57 यस्तो लेखेको छ, कुन कुरा ठिक हो भनेर तिमीहरू आफै किन निर्णय गर्दैनौ? एउटा परमेश्वरको इच्छालाई पुरा गर्ने अगुवा चाहिँ निर्णय गर्नुपर्छ। अब मेरो जीवन प्रभु, यो जीवन चाहिँ बाँचे पनि मरे पनि, रोमी 14:7-8 पद अनुसारमा यो जीवन तपाईँको लागि जिउँछु, यो जीवन तपाईँमा रहेर जिउँछु। निर्णय गर्ने, डिसिजन, यो डिसिजन गर्ने थोरै मात्रैले गर्छ प्रियहरू, एकदम थोरै। परमेश्वरले चुनेको व्यक्तिले त्यो निर्णय गर्छ, पापलाई म अब घृणा गर्छु भन्ने निर्णय। कस्तो निर्णय गर्छ उसले? पापलाई घृणा गर्छ। परिवारभित्र हामी तिनवटा क्षेत्र छ, एउटा परिवारभित्र, एउटा मण्डलीभित्र, अर्को चाहिँ अनि ड्युटी जबहरूमा, तिनवटा क्षेत्र छ काम गर्ने ठाउँ चाहिँ परमेश्वरको सेवामा। त्यसमा चाहिँ पापलाई घृणा गर्ने पहिलो नम्बरमा, दोस्रो नम्बरमा पापबाट भाग्ने, तेस्रो नम्बरमा पापसँग सम्झौता नगर्ने। यो चाहिँ परमेश्वरको इच्छा अनुसारको अगुवा। हामीले आज निष्कर्षमा हामीले सबै कुरो हेरेको छौँ। आज परमेश्वरबाट आत्माको नियुक्ति, उहाँले बोलावट गर्नुहुन्छ एक नम्बरमा, दोस्रो नम्बरमा पवित्र आत्माले भरिएको हुनुपर्छ, तेस्रो नम्बरमा परमेश्वरसँग कुराकानी गर्ने, अनि चौथो नम्बरमा चाहिँ आफ्नो गल्ती र भुललाई स्वीकार गर्ने अनि पापलाई स्वीकार गर्ने, अनि पाँचौँ नम्बरमा गएर चाहिँ एउटा अगुवा चाहिँ परमेश्वरलाई जीवन समर्पण गरेको, सुम्पिएको, र त्यसपछि गएर अगुवा चाहिँ एउटा परमेश्वरको डर र भय राखेको, र अन्तिममा गएर परमेश्वरको अगुवा चाहिँ आज अगुवाले चाहिँ आज्ञा पालन गरेको र अन्तिममा गएर निर्णय गरेको, निर्णय गर्छ प्रियहरू है, निर्णय गर्छ। आज 10वटा कुरा थियो, आज म सबै कतिवटा भ्याउन सकेन, थुप्रो समय गइसकेको छ। आज मैले समय तपाईँहरूको बिचमा छोडिदिनै पर्छ। आज अन्तिममा निर्णय, अब कसले निर्णय गर्छ त्यो? आज परमेश्वरले सुनेको, परमेश्वरलाई साँचो रूपले पछ्याएको र परमेश्वरले पठाएको व्यक्तिले आजैबाट निर्णय गर्छ, भोलि पर्सि भन्दैन, आजैबाट, अहिलेबाट। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। धन्यवाद महान परमेश्वर बुवा, हिजो आज सदा सर्वदा एक समान हुने परमेश्वर बुवा, यो ख्रीष्टको कैदी बन्दीलाई प्रभु आज तपाईँको धुलो यो माटोलाई पनि एउटा अवसर दिनुभयो प्रभु। सित्तैमा पायो, सित्तैमा त तपाईँले भन्नुभयो प्रभु। यो वचनको आधारमा तपाईँले वचनमा सुरु गरेर वचनमा पुरा गर्नलाई तपाईँले अगुवाई गर्नुभयो, धन्यवाद प्रभु। अनि प्रभु तपाईँको नजरमा, तपाईँको दृष्टिमा भुल गल्ती गरेको छैन प्रभु। तपाईँ परमेश्वरले मलाई लट्ठी लगाउनुहोस्, फेरि सुधार्ने मौका दिनुहोस्, अनि मण्डलले पनि तपाईँले आशिषित बनाउनुहोस्, अनि अशान्तिमा परेकोलाई शान्ति दिने परमेश्वर भयो, भ्याउनै नसक्ने शान्ति दिने परमेश्वर भयो, उत्साह दिने परमेश्वर भयो, ढाडा दिने परमेश्वर भयो, चेतावनी दिने परमेश्वर, फेरि सुधारको लागि एउटा मण्डलीमा तपाईँले फल्दै फुल्दै वृद्धि भएको मण्डली, एकतामा एउटै मनको भएको मण्डली, अनि प्रेममा त्यो अनि परमेश्वरको प्रेममा सम्बन्ध अनि घनिष्ठ भएको मण्डली, आज यो मण्डली पाप रहित भएको मण्डली, गवाही नबिगारेको मण्डली, तेजस्वी मण्डली, पवित्र मण्डली, तपाईँले चाहेको जस्तो चट्टानमाथि बसालेको मण्डली प्रभु हामी धन्यवाद दिन्छौँ। पापमाथि विजय भएको मण्डली, अनि साँच्चै मृत्युमाथि विजय भएको मण्डली, शैतानमाथि विजय भएको मण्डली, अनि शरीरको अभिलाषामाथि विजय भएको मण्डली, अन्धकारको शरीरको खराब इच्छाबाट विजय भएको मण्डली, तपाईँले चाहनु भएको इच्छा अनुसारको अगुवा हामी सबैलाई प्रभु हाम्रो जीवन चाहिँ तपाईँको हातमा प्रभु। यो निर्णय चाहिँ प्रभु जसरी त्यहाँनिर पत्रुस र आन्द्रियासले, यूहन्नाले, याकुबले निर्णय गर्यो, अनि 12 चेलाहरूले गर्यो, 7 जना चेलाहरूले, 70 जनाले, आज धेरै येशू ख्रीष्टले पनि तपाईँमा परमेश्वर पुरा जीवन सुम्पिनु भएको छ प्रभु। यो जीवन त तपाईँको लागि, तपाईँले मोल तिरेर सित्तैमा किन्नुभयो प्रभु। यो जीवन हाम्रो होइन, तपाईँको प्रभु, प्राण आत्मा शरीर सबै तपाईँको प्रभु। यो जीवन परमेश्वर भयो, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। आज स्काइपको जति पनि अग्रजहरूको बिचमा, अभिषेकजनको बिचमा, आफ्नो छोराछोरीको पवित्र प्रियहरू साथमा सेवा गर्ने मौका अवसर दिनुभएको लागि तपाईँ येशूलाई धेरै धन्यवाद प्रभु, धन्यवाद दिन्छु। हितोपदेश 4:4 पद अनुसारमा हामी सबैजना आज्ञा पालन गर्न सकौँ प्रभु। धन्यवाद दिन्छु तपाईँको वचनको लागि धन्यवाद, तपाईँले हामीले यो सेवा गर्ने मौका दिनुभएको लागि धन्यवाद। आफ्नो छोराछोरीहरूलाई प्रभु यो वचन हामी सबैलाई दिनुभएको लागि धन्यवाद। सबै बिन्ती प्रार्थना येशू प्रभु नामबाट, आमेन। हुन्छ, बाँकी समय म सञ्चालिका बहिनीलाई दिनेछु र सबै स्काइपको सबै दाजुभाइ दिदीबहिनीलाई धन्यवाद।
आमेन, आमेन। आमेन।